नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। लकडाउनको समय एक साता थप्न मन्त्री परिषदको बैठक बस्दै गभर्नर पनि नियुक्त गर्ने तयारी। प्रहरीद्वारा लकडाउनमा थप कडाई। आज बिहान मात्रै काठमाडौँ उपत्यकामा 800 भन्दा बढीलाई कारवाही गरियो। काभ्रेको धुलीखेल अस्पतालबाट पनि कोरोना परीक्षण सुरु। बागलुङमा बृहत रूपमा नमुना परीक्षण गर्ने तयारी। विश्वमा कोरोना संक्रमितको संख्या 13 लाख नजिक, 69,000 भन्दा बढीको मृत्यु, 2,68,000 भन्दा बढी उपचारपछि घर फर्किए। र कोरोना संक्रमित बेलायतका प्रधानमन्त्री जोन्सन अस्पताल भर्ना, कोरोना विरुद्धको लडाईँ जित्ने महारानी द्वितीयको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं लकडाउन लम्ब्याउने तयारी सम्बन्धी प्रसंगबाट। सरकारले लकडाउनको समय एक साता थप्ने तयारी गरेको छ। लकडाउनको समय थप गर्ने विषयमा छलफल गर्न मन्त्री परिषद बैठक केही बेरमा प्रधानमन्त्री निवास बालुवाटारमा बस्दैछ। दुई सातादेखिको लकडाउनको समीक्षा र अब थप्नुपर्ने समयबारे छलफल गर्न बैठक बोलाइएको हो। सरकारले एकै पटक लामो समयसम्म समय थप गर्नुभन्दा पनि एक एक साता गरेर लकडाउनको समय थप गर्ने नीति लिएको छ। कोरोना रोकथाम उच्च स्तरीय समितिले पनि एक साता म्याद थप गर्नका लागि सरकारलाई सिफारिस गरेको बताइएको छ। सरकारले लागू गरेको लकडाउनको मंगलबार दुई साता पूरा हुँदैछ। सरकारले पहिलो पल्ट चैत्र 11 गतेदेखि 18 गतेसम्मका लागि लकडाउन गरेको थियो। त्यस्तै कोरोना जोखिम थप नहोस् भन्नका लागि सरकारले पुनः चैत्र 16 गतेबाट 25 गतेसम्मका लागि लकडाउन थप गरेको थियो। बैठकमा कोरोना संक्रमितको उपचारका लागि स्वास्थ्य सामग्री खरिद गर्ने G2G प्रक्रियाका बारेमा देखिएको अन्यलका विषयमा पनि कुरा हुने बताइएको छ। G2G प्रक्रिया मार्फत स्वास्थ्य सामग्री ल्याउने जिम्मेवारी सरकारले यसअघि सेनालाई दिइसकेको छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्री केपी ओलीले देशवासीका नाममा दोस्रो पटक सम्बोधन गर्ने विषयमा पनि निर्णय गर्ने बताइएको छ। दुई साता अघि पनि प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरेका थिए। यसैबीच मन्त्री परिषदले नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर पनि नियुक्ति गर्न सक्ने बताइएको छ। गभर्नरका लागि अर्थमन्त्रीको संयोजकत्वमा गठित समितिले वरिष्ठ डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी, पूर्व डेपुटी गभर्नर तथा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र पूर्व सचिव राजन खनालको नाम सिफारिस गरेको छ। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन लकडाउन घोषणा गरेको 14 दिन पुगे पनि उल्लङ्घन गर्ने क्रम भने रोकिएको छैन। संक्रमित थपिँदै जाँदा पनि मानिसहरूले लकडाउनको पूर्ण पालना नगरेपछि प्रहरीले कडाई गर्न सुरु गरेको छ। सोही क्रममा आज बिहान मात्रै लकडाउन उल्लङ्घन गर्ने 843 जनालाई प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार काठमाडौँका विभिन्न स्थानबाट 733 जना, ललितपुरबाट 58, भक्तपुरबाट 12 जनालाई नियन्त्रणमा लिएको हो। ट्राफिक प्रहरीले 133 वटा भन्दा बढी सवारी साधन समेत नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकालाई केही घण्टा सडकमै राखेर प्रहरीले छाड्ने गरेको छ। लकडाउनका कारण बाटोमा फाटफुट्ट मात्रै सवारी साधन चलेका छन्। राजधानीका मुख्य सडकहरू पूर्ण रूपमा बन्द छन् भने फलफूल र खाद्यान्न पसल भने खुलेका देखिन्छन्। सडकमा मान्छेको चहल पहल निकै पातलो छ।
दर्शकवृन्द, लकडाउनको आज 14 दिन पुगिसकेको छ र उल्लङ्घन गर्नेलाई प्रहरीले चेक जाँचमा कडाई गरेको छ र हामीले विभिन्न जिल्लाबाट पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ भने यतिखेर हाम्रा संवाददाता लोकेश साउथ हाम्रो सम्पर्कमा हुनुहुन्छ। लोकेश, पछिल्लो अवस्था के छ त्यहाँको जानकारी गराउनुहोस्।
प्रभा, बैतडीको सन्दर्भमा भन्नुपर्ने हो भने खास गरी यो भारतीय सीमासित जोडिएको जिल्ला हो। यो जिल्लामा विभिन्न एउटा झुलाघाट नाका रहेको छ भने अरू अरू थुप्रै ट्युबबाट र अरू डुङ्गाहरूबाट तर्ने अरू थुप्रै ठाउँहरू पनि छ। केही दिन अगाडि हिजो अस्तिसम्म पनि यो अरू बाटोहरूबाट नेपालीहरू भित्रिने क्रम जारी नै रहेको अवस्था थियो भने हिजोदेखि अस्तिदेखि ठ्याक्कै यहाँको स्थानीय प्रशासनले सशस्त्र प्रहरीहरू त्यो क्षेत्रमा खटाएपछि त्यहाँबाट लुकीछिपी भित्रिने नेपालीहरूको सङ्ख्या केही घटेको छ। यद्यपि त्यो शून्यमा झार्न सकिएको अवस्था छैन। सहरी क्षेत्रमा खास गरी बजार एरियामा, त्यसपछि यो सदरमुकामको क्षेत्रमा राष्ट्रिय राजमार्गमा चाहिँ यो लकडाउनको एकदमै पुरै प्रभाव परेको छ। धेरै सवारी साधनहरू चलेका छैनन्। पास लिने सवारी साधनहरूलाई पनि हिजोदेखि प्रशासनले रोकिदिएको छ, पास शून्य गरिदिएको छ भने गाउँको जनजीवन मैले भन्नुपर्छ सामान्य नै चलिरहेको छ। जुन भारतबाट आएका कामदारहरू छन्,
लोकेश, तपाईँले जानकारी गराउनु भएको जुन नाकाबाट नेपालीहरू भित्रने क्रम रोकिएको छैन र केही हदसम्म हिजो आज अलिक कम देखिएको छ, उनीहरू घरमा गएर सेल्फ क्वारेन्टिनमा बस्छन् बस्दैनन् के छ, यो विषयमा जानकारी आएको छ?
हजुर पक्कै पनि जुन गाउँमा आउने भारतमा काम गर्ने र गाउँ फर्किने कामदारहरू छन् उनीहरू धेरैजसो त क्वारेन्टाइनमा बसेको अवस्था पनि हो। केहीले अब आफ्नै घरमा पनि क्वारेन्टाइन बनाएर बसेको अवस्था छ, तर यो पूर्ण रूपमा पालना भएको देखिँदैन। किनभनेपछि म अहिले यो बैतडी जिल्लाको पुर्चौडी क्षेत्रमा छु। यो क्षेत्रमा आउने कामदारहरू मध्ये धेरै जसो कामदारहरू त क्वारेन्टाइनमा बसेको अवस्था छ, तर अधिकांश सँगसँगै आएका केही कामदारहरू चाहिँ समाजमा गएर बस्ने, क्वारेन्टाइनमा बस्न नमान्ने र आफ्नो परिवारसित घुल्ने समाजमा सामान्य अवस्थामा यसलाई धेरै त्यति अब उनीहरूको बुझाइको कारणले पनि हुन सक्छ। त्यो भएर चाहिँ त्यति कार्यान्वयनमा आएको जस्तो देखिँदैन। यो पुरै क्वारेन्टाइनमा बस्नै पर्छ भन्ने जुन कुरा गरेको छ सरकारले, बाध्यकारी नियम, यो पूर्ण रूपमा पालना भएको देखिँदैन। प्रभाव
लोकेश, कुनै ठाउँका क्वारेन्टिनहरू त्यति व्यवस्थित नभएको भनेर त्यहाँ बस्ने जो मानिसहरू हुनुहुन्छ उहाँहरूको गुनासो आइरहेको थियो र हामीले त्यो खबर प्रसारण पनि गरेका थियौँ। बैतडीको हकमा त्यस्तो केही खबरहरू आएका छन् छैनन्, के छ, व्यवस्थित छन् क्वारेन्टिन?
जति व्यवस्थित हुनुपर्ने हो त्यति व्यवस्थित भएको अवस्था चाहिँ पक्कै पनि छैन। तर अब यहाँको स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरूको जे जति सीमितता छ उनीहरूले आफ्नो प्रयासहरू त पूर्ण रूपमा गरिराखेका छन् र तैपनि जुन जति दूरी कायम हुनुपर्ने हो त्यो क्वारेन्टाइनभित्रको, जसरी चाहिँ तिनीहरूको व्यवस्थापन हुनुपर्ने हो त्यो स्वास्थ्य कर्मीहरूको अभाव, त्यहाँ सुरक्षाकर्मी पनि नहुनु र यसको बारेमा सामान्य कामदारहरू, मजदुरहरू जो छन् उनीहरूको चेतनाको स्तरको हिसाबले भन्नुपर्दाखेरि पनि उनीहरूले त्यति नबुझेको अवस्था चाहिँ देखिन्छ। जति हुनुपर्थ्यो त्यति भएको छैन। प्रभा,
लोकेश, लकडाउनको आज 14औं दिन पनि भइसक्यो, पक्कै पनि खाद्यान्न सामग्रीहरूको अभाव देखिने बेला हुने बेला पनि भइसक्यो। त्यहाँको अत्यावश्यक सामग्रीहरूको के कसरी व्यवस्था गरिँदैछ त्यहाँ र खाद्यान्न सामग्रीको अभाव छ छैन, के देखिएको छ, यो विषयमा पनि बताइदिनुहोस् न।
मैले एकछिन अगाडि मात्रै बैतडीको प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलज्यूसँग कुरा गरेको थिएँ र उहाँले भन्नुभएको थियो कि खाद्यान्नको गाडीहरूलाई हामीले बिना पास पनि आवत जावत गर्ने व्यवस्था पनि मिलाएका छौँ र एक महिनाको लागि कम्तीमा बैतडीको मुख्य क्षेत्रहरूमा अभाव हुँदैन भनेर उहाँले भन्नुभएको थियो। यद्यपि यो कुराहरू जुन बैतडीको दुर्गम क्षेत्रहरू छ, जस्तो सिगासलाई लिन सक्छौँ हामी, त्यसपछि पुर्चौडी क्षेत्र, तल्लो सरार क्षेत्रको केही वडाहरू, केही पालिकाहरू जो छन् त्यो क्षेत्रमा सामान्यतया गाडीको एक्सेस नभएको ठाउँहरूमा चाहिँ अभाव हुन सक्ने तर्फ उहाँले पनि सङ्केत गर्नुभएको थियो र त्यो देखिया पनि छ। अब जो राष्ट्रिय राजमार्गसित जोडिएका पालिकाहरू छन् त्यहाँ नहुन सक्छ र त्यहाँ सवारी साधनहरू पनि चलिरहेका छन्। प्रशासनले सामान्य अवस्थामा पासहरू अहिले बन्द नै गरिसकेको छ, कसैलाई पनि पास दिएको छैन। तर खाद्यान्नको र अति आवश्यक चिजहरू जो ग्यास तपाईँको अरू अरू छन् यो बिना पास पनि सवारी साधनहरू चलाउन सक्ने भनेर भनेको छ।
अलिक गाउँमा चाहिँ त्यो जोखिम चाहिँ देखिन्छ। प्रभात।
धन्यवाद लोकेश, र पछिल्लो जानकारीका लागि तपाईसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा बैतडी स्थित संवाददाता लोकेश साउद र हामीलाई पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। उहाँले जानकारी गराएअनुसार बैतडीमा नाकाबाट नेपालीहरू भित्रने क्रम रोकिएको छैन। हिजोदेखि सुरक्षाकर्मीले चेक जाँचमा कडाई गरिसकेपछि केही हदमा कम भएको भनेर पनि जानकारी गराउनु भएको छ भने बैतडीका दुर्गम क्षेत्रमा गाडीको एक्सेस नभएका कारणले त्यहाँ खाद्यान्नको अभाव हुन सक्ने भनेर जानकारी दिनुभयो। त्यसै गरी जहाँ राजमार्ग जोडिएका छन् त्यहाँ केही हदसम्म सामग्रीहरूको अभाव नहुने पनि हाम्रा संवाददाताले जानकारी गराउनु भयो भने पूर्ण रूपमा लकडाउनको पालना नगरिएको पनि देखिएको छ। त्यस्तै गरी स्थानीय तहले क्वारेन्टिनमा बस्न आग्रह गरे तापनि त्यहाँ आएका नेपालीहरू क्वारेन्टिनमा बस्न नमानेको र लकडाउन भइसके पछाडि क्वारेन्टिनमा बस्नुपर्ने एउटा बाध्यकारी नियम छ, तर पनि त्यहाँका जनताले पूर्ण रूपमा पालना नगरेको भनेर पनि जानकारी गराउनु हुँदै थियो। त्यसैगरी सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन लकडाउन घोषणा गरेको 14 दिन पुगे पनि उल्लङ्घन गर्ने क्रम भने रोकिएको छैन। संक्रमित थपिँदै जाँदा पनि मानिसहरूले लकडाउनको पूर्ण पालना नगरेपछि प्रहरीले चेक जाँचमा कडाई गरेको छ र आज मात्रै 843 जनालाई प्रहरीले कारवाही गरेको छ। जहाँ भेट्यो त्यही नै प्रहरीले कारवाही गर्ने एउटा नियम ल्याएको छ। त्यसैगरी प्रहरीका अनुसार काठमाडौँका विभिन्न स्थानबाट 733 जना, ललितपुरबाट 58, भक्तपुरबाट 12 जनालाई नियन्त्रणमा लिएको छ। हामीले बिहानैदेखि लकडाउनको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ भने हरेक खबर बुलेटिनमा विभिन्न देश लगायत नेपालका जिल्लाहरूबाट पनि पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ। राजधानीका मुख्य सडकहरू पूर्ण रूपमा बन्द छन् भने फलफुल र खाद्यान्न पसल भने फाटाफुट्टा खुलेका देखिन्छन्। त्यसैगरी सडकमा मान्छेको चहल पहल निकै कम देखिएको छ लकडाउनका कारण, तर कोहीले यसलाई उल्लङ्घन गर्न खोज्दा प्रहरीले चेक जाँचमा कडाई गरेको पनि जानकारी आएको छ। हामीले हाम्रा संवाददाता बैतडीबाट जानकारी गराउनु हुँदै थियो र उहाँले जानकारी गराएअनुसार बैतडीका दुर्गम क्षेत्रमा खाद्यान्नको अभाव देखिने पनि जानकारी आएको छ भने त्यसैगरी राजमार्ग जोडिएका ठाउँमा अत्यावश्यक सामग्रीका गाडीहरूलाई पास बिना पनि आवत जावतमा रोक नलगाइएको कुरा पनि जानकारी दिँदै हुनुहुन्थ्यो। त्यसैगरी सोही क्रममा आज बिहान मात्रै लकडाउन उल्लङ्घन गर्ने 843 जनालाई प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ र राष्ट्रपति विद्यादेवी भण्डारीले पनि कोरोना भाइरसबाट अति प्रभावित इटली र त्यस आसपासका क्षेत्रमा रहेका नेपालीको अवस्थाबारे चासो व्यक्त गरेकी छन्। अब यसै सम्बन्धी खबरको पालो। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरसबाट अति प्रभावित इटली र त्यस आसपासका क्षेत्रमा रहेका नेपालीको अवस्थाबारे चासो व्यक्त गरेकी छन्। जेनेभा स्थित संयुक्त राष्ट्र सङ्घका लागि नेपाली स्थायी नियोगका प्रतिनिधि तथा राजदूत मणिप्रसाद भट्टराईले टेलिफोन गरेर राष्ट्रपति भण्डारीले स्विजरल्यान्ड, इटली, सान मारिनो तथा लिचेस्टाइनमा रहेका नेपालीको अवस्थाबारे जानकारी लिएकी हुन्। नेपाली नियोगले विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारीले नेपाली सङ्घ संस्था तथा समुदायको समन्वयमा त्यस क्षेत्रमा अप्ठ्यारोमा परेका नेपालीलाई सम्भव भएसम्मको सहयोग गर्न निर्देशन दिएको बताएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले आज अस्ट्रेलियाका समकक्षीसँग टेलिफोन वार्ता गरेका छन्। कोरोना भाइरसको त्रासका कारण समस्यामा परेका नेपालीहरूको विषयमा गेवालीले अस्ट्रेलियाका विदेश मन्त्री मसिस पायनेसँग आज छलफल गरेका हुन्। नेपाल र अस्ट्रेलियाका समकक्षीबीच त्यहाँ रहेका नेपालीको सुरक्षाबारे टेलिफोन संवाद भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। सो क्रममा नेपालमा रहेका अस्ट्रेलियाका नागरिकलाई स्वदेश फर्काउने विषयमा पनि छलफल भएको छ। केही दिन अघि नेपाल वायु सेवा निगमको जहाजबाट केही अस्ट्रेलियाली नागरिकहरू स्वदेश फर्किसकेका छन्। नेपाल वायु सेवा निगमले अर्को पटक पनि अस्ट्रेलियाका नागरिकहरू लैजाने तयारी गरिरहेको छ।
नेपाल पत्रकार महासंघले कोभिड-19 को जोखिमको यो घडीमा पत्रकारहरूका लागि विशेष राहतको प्याकेज ल्याउन सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष गोविन्द आचार्यले आज एक विज्ञप्ति प्रकाशित गरी फिल्डमा खटिने पत्रकारहरूको नियमित स्वास्थ्य परीक्षण, बीमा, पत्रकारले प्रयोग गर्ने सञ्चार माध्यममा सहुलियत दिन माग गरेका हुन्। त्यस्तै महासंघले लकडाउनले असर गरेका पत्रकारहरूका लागि आवश्यक सामग्रीको उपलब्धता, अप्ठ्यारामा परेका पत्रकारहरूलाई आर्थिक राहत लगायतका विषयहरू समेटेर प्याकेजमै पत्रकारहरूको आत्मबल बढाउनका लागि राज्यले अभिभावकीय भूमिका निर्वाह गर्न समेत आग्रह गरेको छ। जोखिम मोलेर सूचना तथा खबर सामग्री प्रवाह गरिरहेका सञ्चार माध्यमलाई पनि सहयोग प्याकेज घोषणा गरेर प्रोत्साहन गर्न महासंघले माग गरेको छ। विज्ञप्तिमा सबै सञ्चार माध्यमबाट कोरोना संक्रमण हुन नदिन जनचेतनामूलक सन्देश र सूचना प्रवाहका लागि सहकार्य गर्न पनि सरकारसँग आग्रह गरेको छ। चितवनको भरतपुर स्थित राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशालामा स्थापना भएको ल्याबमा आजबाट कोरोना भाइरसको परीक्षण सुरु हुँदैछ। परीक्षणका लागि 15 जनाको स्वाब सङ्कलन भइसकेको प्रयोगशाला सञ्चालन उपसमितिका संयोजक डाक्टर कृष्ण सागर शर्माले जानकारी दिए। चितवनमा स्थापना गरिएको ल्याबमा एकै पटक 90 जनाको परीक्षण गर्न मिल्ने सुविधा छ। स्वास्थ्य मन्त्रालयको प्राविधिक टोलीले 5 दिन लगाएर ल्याब स्थापना गरेको हो। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका डाक्टर मदन पाण्डे र चितवन मेडिकल कलेजका डाक्टर ब्रजेश झाको नेतृत्वमा प्रयोगशाला सञ्चालन हुनेछ। भरतपुर महानगरपालिकाको पहलमा भरतपुर अस्पतालको स्वामित्वमा हुने गरी प्रयोगशाला सञ्चालनमा ल्याइएको हो। महानगर प्रमुख रेणु दाहालले प्रयोगशालामा चितवन सहित पायक पर्ने जिल्लाबाट आएका नमुना समेत परीक्षण गरिने जानकारी दिइन्। भरतपुर महानगरपालिकाकै पहलमा भरतपुर कोरोना विशेष अस्पताल सञ्चालनमा रहेको छ। सो अस्पताल, भरतपुर अस्पताल र निजी मेडिकल कलेजहरूबाट दिनहुँजसो कोरोनाको आशंकामा बिरामीको नमुना केन्द्रीय प्रयोगशालामा पठाइँदै आएको छ। दैनिक गाडीको प्रयोग गरेर पठाउनु पर्ने र नतिजा आउनमा ढिलाइ हुने समस्या आएपछि प्रयोगशाला यही स्थापना गरिएको हो। यता काभ्रेको धुलीखेल अस्पतालमा पनि कोरोना संक्रमणको परीक्षण सुरु भएको छ। आइतबारबाट अस्पतालले परीक्षण सुरु गरेको हो। पहिलो दिन 11 जनाको नमुना परीक्षण गरिएको अस्पतालले जानकारी दिएको छ। विदेशबाट फर्किएका र केही शंकास्पद व्यक्तिहरूको नमुना परीक्षणलाई निरन्तरता दिइने अस्पतालले जानकारी दिएको छ।
जो शङ्कास्पद छ, जो कि विदेशबाट आएको, कि लक्षण भएका, कि नभएदेखि पोजिटिभ भएकोको एकदम नजिकको सम्पर्कमा आएको व्यक्तिहरू छ, उहाँहरूको चाहिँ अब यहाँ टेस्ट सुरु गर्दा आजबाट गरेका छौँ।
टेकु अस्पतालमा जस्तै धुलीखेल अस्पतालमा रियल टाइम PCR परीक्षण सुरु भएको हो। परीक्षणको रिपोर्ट 4 घण्टामा सार्वजनिक हुने बताइएको छ। यसअघि अस्पतालले शंकास्पद बिरामीहरूको नमुना टेकु अस्पताल पठाउने गरेको थियो। अस्पतालमा कोरोना संक्रमणका आशंका गरिएका बिरामीलाई राख्नका लागि आइसोलेसन कक्ष लगायतका तयारी यसअघि नै गरिसकेको छ। अस्पतालले ज्वरोका बिरामीहरूको छुट्टै चेक जाँच समेत सुरु गरेको छ। विदेशबाट आएका दुईजनामा कोरोना संक्रमण देखिएपछि बागलुङमा बृहत रूपमा परीक्षणको तयारी सुरु भएको छ। कोरोना भाइरस नेपालमा दोस्रो चरणमा प्रवेश गरेपछि ऱ्यापिड टेस्ट गर्ने सरकारको निर्णयसँगै त्यसको तयारी धौलागिरी अस्पतालमा सुरु गरिएको हो। सरकारले किट पठाए लगत्तै फिल्डमै गएर भाइरस भए नभएको परीक्षण गर्ने तयारी अस्पतालको छ। 1-2 दिनभित्र किट आउने जानकारी जिल्ला स्वास्थ्य कार्यालयले दिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत सुरज गुरौका अनुसार ऱ्यापिड टेस्टको समन्वय जिल्ला स्वास्थ्य कार्यालयले गरिरहेको छ। संक्रमण देखिएका दुईजनाको बागलुङको आइसोलेसन वार्डमा राखेर उपचार भइरहेको छ। लकडाउनको अवधिमा विदेशबाट 815 जना व्यक्तिहरू आएको तथ्याङ्क जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। केही संख्या थपिएर 900 सम्म पुग्न सक्ने देखिन्छ। यो संख्यालाई पहिलो प्राथमिकतामा राखेर ऱ्यापिड टेस्ट गर्नुपर्ने बागलुङवासीको माग रहेको छ। झापामा कोरोना संक्रमण रोकथामका लागि स्थानीय तहले सक्रियता बढाएका छन्। झापाका 15वटा स्थानीय तहमा 17वटा क्वारेन्टिन निर्माण भएका छन् भने 700 भन्दा बढी मानिसलाई होम क्वारेन्टिनमा राखिएको छ।
दर्शकवृन्द, अहिले हामी झापाको सदरमुकाम छेउमा पर्ने कल्पगुरीको क्वारेन्टाइनमा छौँ। यहाँले यो पृष्ठभूमि देखिराख्नु भएको छ। कोरोना सङ्क्रमणबाट बच्नको लागि अथवा त्यसलाई नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि यो पूर्वमा नेपाली सेनाले स्थापना गरेको यो क्वारेन्टाइन हो, जहाँ 22 जना विदेशबाट आएका नागरिकहरूलाई क्वारेन्टाइनमा राखेर स्वास्थ्य उपचार गरिरहेको छ र नेपाली सेनाले यसको बन्दोबस्ती र सुरक्षाको व्यवस्था मिलाएको छ भने झापाकै भद्रपुर नगरपालिकाले यसको व्यवस्थापन गरेको छ।
हाम्रो लागि पनि राम्रो होस्, अरूको लागि पनि राम्रो होस् भनेर म चाहन्छु।
आफ्नै स्वास्थ्यको लागि हो यो भनेको, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने यो अभियान हो। र जस्तै अब क्वारेन्टाइनमा बसेर चाहिँ अब हामी चाहिँ मरिने भनेर चाहिँ कोही पनि नआत्तिनु होला। अरू जसले हेर्नुभएको छ उहाँहरू अब ढुक्कताले बस्नु होला। यहाँ भनेको चाहिँ अब धेरै सुरक्षाहरूदेखि लिएर आफ्नो स्वास्थ्यको लागि सब चिज हर चिज चाहिँ अब यहाँ चाहिँ सबै उपलब्ध छ भनौँ न। र तपाईँहरूलाई पनि होला भन्ने आशा राख्दछु र हामीलाई चाहिँ यहाँ एकदम राम्रो छ भन्नुपर्छ।
विशेष गरेर 22 जना नेपाली कामदारहरू भारतका विभिन्न क्षेत्रबाट काम गरेर फर्किने क्रममा कोरोना सङ्क्रमण नहोस् भन्ने हिसाबले राज्यले उहाँहरूलाई नियन्त्रणमा लिएर अहिले स्वास्थ्य उपचार गरिरहेको अवस्था छ र यहाँ 22 जना नेपालीहरू अहिले क्वारेन्टाइनमा रहनुभएको छ। स्वास्थ्य उपचार उहाँहरूको भनाइअनुसार सामान्यतया स्वास्थ्य उपचार भइरहेछ र कुनै समस्या नभएको भनेर उहाँहरूले बताइराख्नु भएको छ। देशका विभिन्न स्थानमा क्वारेन्टाइन स्थापना गरेको छ। नेपाली सेनाले देशका विभिन्न अन्य स्थानमा पनि क्वारेन्टाइन स्थापना गरेर अहिले आम नागरिकको सुरक्षामा नेपाली सेना खटेको छ। त्यस अनुरूप यो कल्पगुरीको यो क्वारेन्टाइनमा विशेष सुरक्षाका साथ यहाँ क्वारेन्टाइनमा राखिएको छ। एबी न्युज खबरका लागि मुक्ति पौडेल, झापाको कल्पगुरी।
महोत्तरीमा एक साताभन्दा लामो लकडाउनले दैनिक ज्याला मजदुरी गर्नेहरू घर बाहिर जान सकेका छैनन्। सरकारले विपन्न परिवारलाई चामल, दाल, तरकारी जस्ता खाद्यान्न वितरण गर्ने भने पनि गरिबको दैलोमा अझै पुग्न सकेको छैन।
महोत्तरीमा दैनिक ज्याला मजदुरी गर्नेहरू काममा जान सकेका छैनन्, कमाई हुन सकेको छैन, जसका कारण 15 स्थानीय तहका गरिब विपन्न परिवारमा सरकारको लकडाउनले रोगको भन्दा छाक टार्ने चिन्ता थपिदिएको छ।
समस्या तऽ वएह खायके हजुर, कथीके समस्या होतै? खायके समस्या दै छी, चूल्ही बन्द।
किन यस्तो समस्या पर्यो अहिले तपाईँहरूलाई?
आब समस्या कमाइ खटाइ नहि जाइ छै तऽ कथीके समस्या रहतै?
कोरोना भाइरसको त्रासले गरिबहरूको बस्ती सबैभन्दा बढी त्रसित छ। छाक टार्न घरभित्र भएको चामल, दाल, नुन, तेल सकिएको छ। लकडाउनले गाउँलेहरू काममा जान पाएका छैनन्। बजार बन्द छ। ज्याला मजदुरी गर्ने सबै ठाउँ बन्द हुँदा मजदुर सबैभन्दा बढी मारमा परेका छन्।
हजुर बन्दी लागेको छ, अब त्यही त हो नि, काम साम भएको छैन, खानालाई गाह्रो छ।
कति दिन यस्तो समस्या भयो?
5 दिन 6 दिन जति भयो।
5-6 दिन भयो।
हजुर, यहाँ मसिनमा काम गर्छु, लकडी चिरा।
के काम गर्नुहुन्थ्यो? अनि अहिले लकडी चिरान चलेको छैन?
चलेको छैन हजुर, बन्दी।
धनीसँग माग्दा ऋण नदिने भएकाले समस्या थपिएको छ। अधिकांश विपन्नमा के खाने, के गरी बाँच्ने भन्ने चिन्ता छ। बालबालिका भोकै छन्। गरिबका लागि सरकारले विशेष व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ।
चाउर न दाल है न किछो, खाए ला न पुगैया न किछो न पुगैया, खाए ला अप्ठ्यारो भऽ गेलै, समस्या तेहन। एगो कमाइ छै तऽ खाइ छै, न तऽ भुखले।
अभी घर में चाउर नहीं?
नहीं है अभी चाउर।
स्थानीय तहहरूले भने गरिब तथा विपन्नलाई सहयोग जुटाउने प्रयास भइरहेको जानकारी दिएका छन्। लकडाउन प्रभावितका लागि सहयोगका लागि काम भइरहेको बर्दिवास नगरपालिकाले जनाएको छ।
नगरपालिकाले आज बैठक राखेर यो राहतका सन्दर्भमा एउटा निर्णय लिएको छ। यसको चाहिँ मापदण्ड निर्माण गरेको छ। अब राहत नपाउँदाखेरि खानै नपाउने, चुलो नै नजल्ने घर परिवारहरू अपाङ्ग व्यक्तिहरू, असहाय व्यक्तिहरूको चाहिँ नि छनौट गर्ने।
लकडाउनसँगै महोत्तरीमा भारतीय सीमानाका हुँदै भित्रनेहरूलाई क्वारेन्टिनमा राख्ने काम तीव्र बनाइएको छ भने स्थानीय तहले पनि विभिन्न देशबाट भित्रिएकाहरूलाई खोजी सुरु गरेका छन्। भोक भोकै हुनेलाई खाद्यान्न लगायतका सामग्री भने अझै सुरु हुन सकेको छैन। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
दर्शकवृन्द, लकडाउनको आज 14 दिन पुगेको छ र त्यसै गरी हामीले विभिन्न जिल्ला र विभिन्न देशबाट कोरोनाको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ भने यतिखेर हाम्रा संवाददाता हिक्मत सिंह डडेलधुराबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। हिक्मत, के छ पछिल्लो अवस्था डडेलधुराको, हामीलाई जानकारी गराउनुहोस्।
प्रभा, जुन कोरोना भाइरस कोभिड-19 को सन्तास छ र यो हेर्दाखेरि जुन सुदूरपश्चिम प्रदेश छ, सुदूरपश्चिम प्रदेशमा अझै यो कोरोना भाइरसको सन्तास अझै जोखिम देखिएको छ र जुन डडेलधुरा जिल्लाको 7वटा स्थानीय तह रहेको छ, यो 7वटा स्थानीय तहको तथ्याङ्क हेर्ने हो भने अहिलेसम्म जुन लकडाउनको स्थिति आयो त्यो पश्चात मात्रै डडेलधुरा जिल्लामा 2100 जना भारत तथा अन्य ठाउँबाट आउने नेपालीहरूको सङ्ख्या 2100 रहेको हामीलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले हामीलाई जानकारी गराएको छ। र यो अवस्थामा जुन अहिले डडेलधुरा अस्पतालमा एकजना आइसोलेसनमा रहेको हामीले जानकारी पाएका छौँ भने दुईजनाको रिपोर्ट नेगेटिभ देखिएको छ। र यो समस्याभन्दा पनि जुन डडेलधुरा जिल्लाको भारतीय सीमा क्षेत्र रहेको छ, 3वटा नाकाहरू रहेका छन् डडेलधुरा जिल्लामा, ती तारुतार नाकाबाट नेपालीहरू लुकी छिपेर जुन आउने क्रम रहेको छ, ट्युबबाट अवैध रूपमा जुन नेपाल भित्रिँदैछन्, यसले गर्दाखेरि एकदमै त्रासपूर्ण अवस्था रहेको छ प्रभा। र हिजो मात्रै डडेलधुरा जिल्लाको परशुराम नगरपालिकामा त्यहाँको नगर प्रमुखले विज्ञप्ति जारी गरेर एक घरबाट अर्को घरमा समेत नजानको लागि आग्रह गरेका छन् र लकडाउनलाई अझै कडाइ गरेको छ भने त्यो अन्य पालिकाले पनि त्यो सिको गरिरहेको छ। र यो अवस्था हेर्दै जाने हो भने डडेलधुरा जिल्ला अन्य जिल्लाभन्दा र सुदूरपश्चिमको सबैभन्दा उच्च जोखिममा रहेको पाइन्छ प्रभा।
हिक्मत, झन्डै 2100 जना नेपाल भित्रिएका छन्, उनीहरू क्वारेन्टिनमा बसेका छन् छैनन्, यो एउटा कुरा भयो। अर्को अत्यावश्यक सामग्रीहरूको के कसरी व्यवस्था गरिएको छ त्यहाँ, त्यो पनि जोड दिनुहोस् न, के छ पछिल्लो अवस्था?
तथ्याङ्क छ जिल्ला प्रशासनसँग, त्यो तथ्याङ्क हेर्ने हो भने 2100 मध्ये 91 जना मात्रै अहिले क्वारेन्टाइनमा बसेको हामीले जानकारी पाएका छौँ। यद्यपि तीमध्ये जुन परशुराम नगरपालिका छ, परशुराम नगरपालिकाको वार्ड नम्बर 7 मा मात्रै 45 जना भारतबाट आउने नेपालीहरू त्यो वडामा कुनै एउटा क्वारेन्टाइनमा बसेका छन् र तिनीहरूको आवश्यक सामग्री वा उनीहरूलाई खाद्यान्नको समेत समस्या रहेको हामीले जानकारी पाएका छौँ। मैले भर्खरै त्यहाँको वार्ड अध्यक्षसँग कुरा गरेको थिएँ, त्यहाँ उनीहरूलाई चाहिने अत्यावश्यक सामग्री र उहाँहरूको लागि आवश्यक टोयलेट र खानेपानीको समेत हाहाकार रहेको अवस्थामा त्यहाँ स्वास्थ्यकर्मीहरू र औषधि अभाव एकदमै रहेको छ र खाद्यान्नको अभाव पनि अब केही दिनपछि खाद्यान्न अभाव हुन सक्ने आकलन गरिएको छ। यद्यपि यो लकडाउन थपिँदै जाने हो भने डडेलधुरा जिल्लामा स्वास्थ्य सामग्री मात्रै होइन, खाद्यान्नको पनि अभाव देखिने खतरा चाहिँ देखिएको छ प्रभा।
हिक्मत, यहाँले भनेअनुसार जम्मा 91 जना क्वारेन्टिनमा बसेका छन् र अन्य 2100 जना मध्ये 91 बाहेककालाई चाहिँ त्यहाँको स्थानीय प्रशासनले खोजी कार्य गरेको छ छैन, जनचेतनामूलक सन्देशहरू प्रवाह गर्ने काम गरेको छ छैन, के छ यो विषयमा पनि भनिदिनुहोस् न।
जुन अहिले यो देखिएको छ तथ्याङ्क हेर्दाखेरि धेरै मान्छेहरू आगमन भएको र तीमध्ये क्वारेन्टाइनमा बस्न नमानेको र उहाँहरूले आफ्नै घरमा बस्छौँ भनेर जिद्दी गर्दै आफ्नो घरमा गएको र त्यो पनि असुरक्षित हिसाबमा बसेको भन्ने जुन आशंका गरिएको छ, यो आशंकालाई चाहिँ अब मेटाउनका निमित्त यहाँको प्रशासनले हिजो मात्रै यहाँ सशस्त्र प्रहरी बललाई परिचालन गरेको छ र जुन नेपाल भारतको सीमामा रहेका नाकाहरू छन् ती नाकाहरूमा सुरक्षा राख्ने गरी प्रत्येक 5 किलोमिटरको दूरीमा 10-10 जना सशस्त्र प्रहरीलाई खटाइसकेको छ र अब जति पनि भारतबाट नेपाल भित्रिएका छन् तिनीहरूको तथ्याङ्क सङ्कलन गर्दै उनीहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने र ती व्यक्तिहरूको स्वास्थ्य परीक्षणसँगै उहाँहरूलाई विशेष निगरानी गर्ने भन्ने प्रशासन र स्थानीय सरकार लागि परेको छ। प्रभा।
धन्यवाद हिक्मत र पछिल्लो जानकारीका लागि तपाईसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हिक्मत सिंह र हामीलाई डडेलधुराको बारेमा जानकारी गराउनु हुँदै थियो। उहाँले जानकारी गराए अनुसार डडेलधुराको पछिल्लो अवस्था सामान्य रहेको छ र विशेष गरी नाकामा चेक जाँचमा कडाई गरिएको छ। अहिलेसम्म 2100 जना नेपालीहरू भारतबाट प्रवेश गरेका छन्, त्यसमध्ये 91 जना क्वारेन्टिनमा बसेका छन् र त्योभन्दा बाहेकलाई त्यहाँको स्थानीय प्रशासनले जनचेतनामूलक कार्यक्रमहरू प्रवाह गर्न खोजिरहेको छ। त्यसै गरी विशेष निगरानीमा राख्ने पनि उहाँले बताउनुभयो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले निजी क्षेत्रबाट प्राप्त सहयोगले कोरोना विरुद्धको लडाईँमा सरकारको मनोबल उच्च बनाएको बताएका छन्। नर्विक इन्टरनेसनल अस्पताल तथा बसन्त चौधरी फाउन्डेसनले उपलब्ध गराएको स्वास्थ्य सामग्री आज मन्त्रालयमा बुझ्दै मन्त्री ढकालले अप्ठ्यारो समयमा सरकारी र निजी क्षेत्र नभनी एकताबद्ध भएर अगाडि बढ्न निजी क्षेत्रको सहयोगले सरकारको मनोबल उच्च बनाएको बताएका हुन्। मन्त्री ढकालले कोरोना विरुद्धको लडाईँमा सबै मिलेर सफलता प्राप्त गर्न र जनताको मनोबल उच्च राख्न पनि यसले सहयोग पुग्ने बताए।
1000 पिपी लगायतका जुन सामग्रीहरू हामीले यहाँ प्राप्त गरेका छौँ, अभाव भएको ठाउँमा तत्कालको अभावलाई पूर्ति गर्नको निम्ति यसले महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। स्वास्थ्य क्षेत्रमा काम गरिरहनुभएका व्यक्तिहरूको मनोबललाई माथि उठाउनको निम्ति पनि यसले सहयोग पुर्याउनेछ। सरकारलाई पनि के निजी क्षेत्र के सरकारी क्षेत्र अप्ठ्यारो परेको बेला हामी साथमा छौँ भन्ने जुन ऐक्यबद्धताले सरकारको मनोबललाई पनि यसले अगाडि बढाएको छ।
मन्त्री ढकालले प्राप्त सामग्री तत्काल अभाव भएको ठाउँमा उपलब्ध गराउने उल्लेख गर्दै यसले स्वास्थ्य क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूको मनोबल माथि उठाउन सहयोग पुग्ने बताएका छन्। फाउन्डेसनले सरकारलाई 60 लाख बराबरको स्वास्थ्यजन्य सामग्री हस्तान्तरण गरेको हो। 3MN95 mask 2000 थान, 3 प्ले सर्जिकल मास्क 48,000 थान र मेडिकल कम्प्लिट सेट 1000 थान उपलब्ध गराएको हो। सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा फाउन्डेसनले यसअघि नै 50 लाख रुपैयाँ उपलब्ध गराएको छ। अस्पतालले चैत मसान्तसम्म सबै बिरामीलाई उपचारमा 20% छुट दिने जनाएको छ। प्रदेश 2 सरकारले सञ्चालन गरेको कोरोना भाइरस संक्रमण नियन्त्रण तथा उपचार कोषमा 1.25 करोड भन्दा बढी सहयोग भएको छ। प्रदेश 2 का प्रदेशवासीहरूमा कोरोना भाइरसको संक्रमण देखिएको खण्डमा गरिने उपचार तथा यसको नियन्त्रण र न्यूनीकरणका लागि गरिने प्रयासका लागि सहयोग कोषको स्थापना गरिएको छ। प्रदेश 2 को कोषमा विभिन्न सङ्घ संस्थाहरूबाट सोमबारसम्म 1,31,75,000 रुपैयाँ जम्मा भएको हो। सबैभन्दा बढी सहयोग ब्याङ्कहरूले गरेका छन्। आज नेपाली कंग्रेसले 40,75,000 रुपैयाँ जम्मा गरेको छ। भाटभटेनी सुपरमार्केटले 25 लाख सहयोग गर्ने घोषणा गरे पनि अहिलेसम्म ब्याङ्कमा जम्मा गरेको छैन। सिद्धार्थ ब्याङ्कले 10 लाख, नेपाल ब्याङ्कले 5 लाख, कृषि विकास ब्याङ्कले 5 लाख, सिटिजन्स ब्याङ्कले 7 लाख, कुमारी ब्याङ्कले 5 लाख, सिभिल ब्याङ्कले 5 लाख, माछापुच्छ्रे ब्याङ्कले 5 लाख, गण्डकी विकास ब्याङ्कले 4 लाख, मेगा ब्याङ्कले 5 लाख, लक्ष्मी ब्याङ्कले 10 लाख कोषमा जम्मा गरेका छन्। नेपालको अग्रणी बीमा company Nepal life insurance company लिमिटेडले सरकारलाई आर्थिक सहयोग गर्ने भएको छ। कम्पनीले नेपाल सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 1 करोड सहयोग गर्ने निर्णय गरेको हो। कम्पनीको सञ्चालक समितिको हालै बसेको बैठकले सो रकम सहयोग गर्ने निर्णय गरेको कम्पनीले जनाएको छ। नेपाल लाइफले विगतमा पनि राष्ट्रिय संकटको समयमा संस्थागत उत्तरदायित्व अन्तर्गत विविध प्रकारको सहयोग गर्दै आइरहेको छ। नेपाल लाइफले विज्ञप्ति जारी गरी सहयोग गरिएको रकम कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा उपचार र विपन्न तथा न्यून आम्दानी भएका परिवारका लागि आवश्यक उपभोग्य सामग्री खरिदका लागि सहयोग हुने विश्वास व्यक्त गरेको छ। भक्तपुरको मध्यपुर थिमी स्थित बोडेको प्रसिद्ध जिब्रो छिर्ने जात्रा यो वर्ष नहुने भएको छ। कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गरी प्राचीन जिब्रो छिर्ने जात्रा यसपटक नगर्ने निर्णय भएको हो। जिब्रो छिर्ने जात्राको औपचारिकता मात्रै पूरा गर्ने र देवी देवतालाई घरभित्रै विधि विधान पुर्याएर पूजा गर्ने निर्णय गुठियारले गरेका हुन्। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा अन्तर्गत वैशाख 2 गते मध्यपुरको बोडेमा जिब्रो छेड्ने जात्रा सञ्चालन हुने गर्दथ्यो। यो पटक बिस्केट जात्रा पनि औपचारिकतामै सीमित हुने भएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरमा भएको छलफलमा पनि जात्रा नगर्ने र सामान्य पूजा मात्र गर्ने सहमति भएको छ। तौमडी स्थित पाँचतले मन्दिर परिसरबाट भैरव र भद्रकालीको रथ तानेर सुरु गरिने बिस्केट जात्रा भक्तपुरमा 9 दिन 8 रातसम्म मनाउने चलन छ। यसअघि काठमाडौँका विभिन्न जात्राहरू समेत कोरोना सन्तासका कारण स्थगित भइसकेका छन्। काठमाडौँको सेतो मच्छिन्द्रनाथको रथयात्रा रोकिएको छ भने ललितपुरको रातो मच्छिन्द्रनाथको जात्रा पनि अन्यलमा छ। कोरोना महामारी नियन्त्रणका लागि सुझाव दिन प्रदेश 2 सरकारद्वारा गठित विज्ञ समूहले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रतिवेदनमा चिकित्सकीय सामग्रीको प्रयोगदेखि सामग्रीहरूको उपलब्धता, कोरोना संक्रमितको उपचारमा संलग्न हुने चिकित्सकहरूको सुरक्षादेखि प्रोत्साहन भत्ता, विशेष अस्पतालको निर्माण सहितको विषय समेटिएको छ। त्यस्तै उपचारमा आवश्यक थप सामग्रीहरू, सामान्य बिरामीको जाँचमा अपनाइने उपायहरू पनि उल्लेख गरिएको छ। प्रतिवेदन बुझ्दै मुख्यमन्त्री लालबाबु राउतले प्रतिवेदनमा उल्लेख सुझावहरू 100% कार्यान्वयन गरिने बताए। प्रदेश 2 का मुख्यमन्त्री राउतको नेतृत्वमा रहेको कोरोना महामारी नियन्त्रण निर्देशक समितिले महामारी नियन्त्रणका लागि आवश्यक नीति निर्माण गर्ने जिम्मा सम्बन्धित विज्ञहरूलाई दिएको थियो। सल्लाहकार समितिमा doctor Ramkewal Shah, doctor Surendra Yadav, doctor Prabir Mishra, doctor Kashikant Jha, doctor Vijay Kumar Singh, doctor Garib Das Thakur, doctor JK Lal रहेका थिए। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले लगाएको लकडाउन झापामा पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। सीमा नाकामा सुरक्षा कडाई गरिएको छ भने सदरमुकाम लगायतका क्षेत्रमा प्रहरीले लकडाउन उल्लङ्घन गर्नेलाई कारबाही गर्न थालेको छ।
दर्शकवृन्द, अहिले हामी झापाको सदरमुकाम चन्द्रगढीमा छौँ। देखिराख्नु भएको छ यो मालपोत कार्यालय हो, जहाँ दैनिक हजारौँ सेवाग्राहीको भिडभाड हुने स्थानको रूपमा, कार्यालयको रूपमा यो परिचित मालपोत कार्यालय कोरोना भाइरस नियन्त्रणका लागि लकडाउन गरे पश्चात बन्द छ र यसले अहिले आम नागरिकहरू कोरोना सङ्क्रमणबाट बच्नको लागि अहिले लकडाउनको अवस्थामा घर घरमा बस्नु भएको छ। सदरमुकाम सुनसान छ। विशेष गरेर झापा जिल्लाका 15वटा तह छन् र 15वटा तह करिब 9 लाख जनसङ्ख्या भएको यो जिल्ला अहिले कोरोना सङ्क्रमणबाट लगाइएको लकडाउनका कारण सुनसान छ। पूर्वी नाका पूर्वको प्रवेशद्वारको रूपमा लिइन्छ यो सीमावर्ती नाका, नेपाल भारतको सीमावर्ती नाका मेची पुल यहाँ देखिराख्नु भएको छ। यो दृश्यमा तपाईँ देखिराख्नु भएको छ सुरक्षाकर्मीले तैनाती रूपमा आफ्नो ड्युटी गरिराख्नु भएको छ भनेदेखि लकडाउन पश्चात यो नाकाबाट शून्य रूपमा अथवा मानव आवत जावत पुरा जिरो भएको छ। र विशेष गरेर नेपालमा कोरोना भाइरस सङ्क्रमण देखिएको कारणले पनि उनीहरू विदेशबाट आएकाहरूमध्ये परेको हुनाले गर्दाखेरि एउटा सन्तास विदेशबाट आउनेहरूमा नै हुन्छ भन्ने जुन एउटा सन्तास छ, त्यस हिसाबले पनि पूर्वी नाकालाई यहाँको प्रहरी प्रशासनले विशेष सतर्कताका साथ यहाँबाट कुनै पनि सङ्क्रमित नागरिक नछिरोस् भन्ने हिसाबले यो नाकालाई सुरक्षाको हिसाबले चुस्त दुरुस्त बनाएको यहाँको प्रहरी प्रशासनले बताएको छ। एबी न्युज टेलिभिजनको लागि झापाबाट मुक्ति।
दुईजना कोरोना संक्रमित भेटिएपछि बागलुङमा लकडाउनमा कडाई गरिएको छ। लकडाउन उल्लङ्घन गर्नेलाई प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ। प्रहरी लकडाउन उल्लङ्घन गर्ने 12 जना भन्दा बढीलाई पक्राउ गरेर सचेतना कक्षा लिएर छाडेको छ। आइसोलेसनमा घर घरमै सुरक्षित बस्नुपर्ने बेलामा अनावश्यक रूपमा घरबाट बाहिर निस्कन सुरु गरेको कारणले कडाई गर्नु परेको प्रहरीको भनाइ छ।
अवस्था देखियो। मान्छेहरू ख्याल ख्यालमा घर बाहिर निस्किने, बिना काममा पनि निस्किएको अवस्था देखियो। अत्यावश्यक कामलाई हामीले छोडेका छौँ, त्यसलाई आजबाट अलिकति हामीले टाइट गरेका छौँ। हिजोसम्म हामीले सम्झाएका थियौँ, अब त हामीले धरपकडको पनि आजबाट सुरु गरेका छौँ।
अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन प्रहरीले सचेत गराएको छ। घरमै सुरक्षित बस्न तरकारी लगायतका सामग्री समेत खरिद गर्न ननिस्कन एक दिन पहिल्यै सूचना जारी गर्दा समेत वास्ता नगरेपछि पक्राउ अभियान थालिएको हो। दर्शकवृन्द, सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन लकडाउन घोषणा गरेको आज 14 दिन पुगेको छ र हामीले विभिन्न जिल्लाबाट पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ भने यतिखेर हाम्रा संवाददाता विनोद श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मुङलिनबाट। विनोद, पछिल्लो अवस्था के छ मुङलिनको, हामीलाई जानकारी गराउनुहोस्।
प्रभा, आज लकडाउनको 14 दिनसम्म आइपुग्दा मुगलिन बजार पनि सामान्य तरिकाले नै बन्द अवस्थामै रहेको छ। यहाँनिरको जनजीवन सामान्य रहेको छ। अहिलेसम्म त्यस्तो कुनै अभावले चाहिँ यहाँको कुनै पनि मान्छेहरू चाहिँ भोकै बस्नु परेको अवस्था छैन। यहाँको गाउँपालिकाले चाहिँ यहाँका स्थानीय स्तरमा उत्पादन भएका तरकारीहरू र केही किराना पसलहरू खुल्लै राखेको कारणले गर्दाखेरि पनि यहाँका स्थानीयहरूको जनजीवन सामान्य रहेको छ। तर हिजोको दिनदेखि चाहिँ जुन यो इच्छाकामना गाउँपालिका प्रवेश गर्ने जुन सिमानामा रहेको छ त्यहाँनिर चाहिँ उनीहरूले पास बिना र अनावश्यक रूपमा आएका गाडीहरूलाई चाहिँ प्रवेशमा रोक लगाइएको छ। र यहाँनिर जुन इच्छाकामना गाउँपालिकामा यतिखेर हामीले इच्छाकामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङसँग भर्खरै पनि हामीले कुराकानी गरेका थियौँ। उहाँले यो इच्छाकामना गाउँपालिकामा अहिले राहत वितरणको कार्यक्रमहरू अगाडि बढाएको भनेर भन्नुभएको छ। यो इच्छाकामनामा 7वटा वडाहरू रहेको छ र चितवन जिल्लाकै एउटा मात्रै गाउँपालिका जहाँ चाहिँ विकट ग्रामीण क्षेत्रहरू भएका र दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरू बढी मात्रामा रहेको यो क्षेत्रमा चाहिँ गाउँघर पुगेर राहत सामग्रीहरू बोकेर पनि गाउँको हरेक घरमा पुगेर राहत वितरण गरेको भनेर उहाँले जानकारी दिनुभएको छ। त्यस्तै प्रभा, यो इच्छाकामना गाउँपालिकाले केही दिन अगाडि जुन यो पोखरा लगायतका विभिन्न ठाउँहरूमा चाहिँ अल्पत्र अवस्थामा रहेका ज्याला मजदुरी गर्ने मजदुरहरू जुन झन्डै 70देखि 80 जनाको सङ्ख्यामा रहेका उनीहरूलाई उद्धार गरेर अहिले इच्छाकामनामा ल्याएको छ र 7 जनालाई होम क्वारेन्टाइनमा राखिएको भनेर हामीलाई जानकारी दिएको छ। प्रभा,
विनोद, हामीले केही समय अगाडि तपाईँकै पृष्ठभूमिमा सवारी साधनहरू गुडेको देख्यौँ। खासमा त्यहीँबाट अत्यावश्यक सामग्रीहरू नेपालभित्र नै गर्छन्, विशेष गरी काठमाडौँ भनौँ। खासमा त्यहाँबाट आउँदाखेरि के छ, कसरी चाहिँ सवारी साधनहरूलाई भित्र प्रवेश गर्न दिइन्छ, प्रहरीले के कस्तो चेक जाँच गरिरहेको छ, यो विषयमा बताइदिनुहोस् न।
केही दिन अगाडिसम्म सवारी चेक जाँचहरू सामान्य तरिकाले चेक जाँच गरिए पनि आजको दिनमा केही कडाइ गरिएको छ। अहिले भर्खरै तपाईँहरूले पृष्ठभूमिमा तपाईँलाई देखिएको जुन पृष्ठभूमिमा देखिएको सवारी साधन जिल्लाबाट आएका सिडिओको टोलीहरू रहेका छन्। उहाँहरूले इच्छाकामना गाउँपालिकाको अवस्था के छ भनेर भर्खरै चेक जाँच गरेर उहाँहरू फर्किने क्रममा रहनु भएको छ। यो इच्छाकामना गाउँपालिकामा सम्पूर्ण जुन नाकाहरू छ त्यहाँ चाहिँ एकदम कडाइ गरिएको छ। जुन यो तरकारी बोक्ने अनि त्यसपछि यो खाद्यान्न बोक्ने, दुध बोक्ने र ग्यास बोक्ने सवारी साधनहरूलाई चाहिँ निर्वाध रूपमा नरोकिकन चाहिँ उनीहरूलाई छोडिएको छ भने अरू सामान्यतया अरू दिनहरूमा चाहिँ जुन यो मोटरसाइकल लिएर हिँड्ने, कारहरू लिएर हिँड्ने, गाडीहरू लिएर हिँड्ने जुन अवस्था देखिन्थ्यो त्यो आजको दिनबाट चाहिँ निकै कडाइ गरिएको छ र त्यस्तो दृश्य हामीले देख्न परिरहेको छैन। सबैलाई चाहिँ अहिले कडाइको साथ रोकिएको छ। प्रभा।
विनोद, केही अलपत्र मजदुरहरूलाई त्यहाँ क्वारेन्टिनमा पनि राखिएको भनिएको छ। क्वारेन्टिन कसरी व्यवस्थित बनाइएको छ, उनीहरूका लागि के कस्तो सामग्रीहरूको व्यवस्था गरिएको छ, यो विषय पनि जोड दिनुहोस् न।
प्रभा, हामीले केही समय अगाडि इच्छाकामना गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङसँग हामीले केही यसै विषयमा कुराकानी गरेका थियौँ। उहाँले दिएको जानकारी अनुसार जुन यो विभिन्न ठाउँहरूमा इच्छाकामना स्थायी घर भएर विभिन्न ठाउँमा काम ज्याला मजदुरी गर्न पुगेका झन्डै झन्डै 80 जनाको सङ्ख्यामा उनीहरू चाहिँ अल्पत्र अवस्थामा रहेका थिए र उनीहरूलाई उद्धार गरेर ल्याइसकेपछि उनीहरूको स्वास्थ्य चेक जाँच गरिसकेपछि उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा राखिएको, तीमध्ये 7 जनालाई चाहिँ त्यही जुन यो इच्छाकामनाको वडा नम्बर 1 स्थित रहेको एउटा विद्यालयमा चाहिँ क्वारेन्टाइन बनाएर राखेको छ। त्यहाँ उनीहरूको त्यहाँनिर चाहिँ स्वास्थ्य चेक जाँच त्यहीँ रहेको एउटा स्वास्थ्य चौकीमा रहेको स्वास्थ्य कर्मीहरूले चेक जाँच गरे र उनीहरूलाई चाहिँ नियमित चेक जाँचसँगै खानेकुराहरू त्यही स्वास्थ्य चौकीमै गाउँपालिकाको खर्चमा चाहिँ उनीहरूलाई चाहिँ राखिराखेको भनेर हामीलाई जानकारी दिनुभएको छ। र अझै त्यस्ता मजदुरहरू जुन चाहिँ अन्य ठाउँमा चाहिँ रहेको छ र अल्पत्र परिरहेका छन् उनीहरूलाई पनि छिटोभन्दा छिटो यो इच्छाकामना गाउँपालिकाले लिएर आउनको लागि तयारी गरेको भनेर पनि हामीलाई अध्यक्ष गुरुङले जानकारी दिनुभएको छ। प्रभा।
धन्यवाद विनोद, र पछिल्लो जानकारीका लागि तपाईसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा मुगलिन स्थित संवाददाता विनोद श्रेष्ठ र हामीलाई मुगलिनको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। उहाँले जानकारी गराए अनुसार त्यहाँको जनजीवन सामान्य रहेको छ र केही अलपत्र मजदुरहरूलाई त्यहाँ क्वारेन्टिनको व्यवस्था गरिएको छ र त्यहाँ क्वारेन्टिनमा नियमित चेक जाँच पनि गरिएको, त्यसै गरी सवारी साधन काठमाडौँभित्र नै गरेकाले त्यहाँ चेक जाँचमा पनि कडाई गरेको भनेर जानकारी दिनुहुँदै थियो मुगलिन स्थित संवाददाता विनोद श्रेष्ठ। अब बाँकी खबर। हामी कोरोना कहरको विषम परिस्थितिका कारण दूरी बनाएर डिस्टेन्स ब्रोडकास्टिङ गरिरहेका छौँ। यसै क्रममा हामीले विभिन्न भिडियो प्लेटफर्म मार्फत यहाँहरूको विचारलाई प्रसारण गर्ने अभ्यासलाई निरन्तरता दिइरहेका छौँ। हाम्रो पछिल्लो प्रश्न थियो, चैत्र महिनाको घर भाडा नलिन सरकारले गरेको आग्रहलाई तपाईँ के भन्नुहुन्छ? यो प्रश्नको उत्तरमा हामीले प्राप्त गरेका भिडियो सन्देशहरू आजको हामीलाई भन्नु छमा।
सरकार पक्षले ती घरबेटीहरूसँग कुरा गर्यो त के ती व्यक्तिहरू खालि त्यही भाडामा मात्र निर्भर भएर आफ्नो जीविका चलाइरहेको छ कि? यो कुराको विषयमा पनि सरकार पक्षले बुझ्नुपर्ने। कुनै व्यक्ति यस्ता पनि छन् जसले आफ्नो घर दुईटा कोठा भाडामा दिएर त्यसैबाट आफ्नो दिनचर्या अगाडि बढाउने पनि गर्छन्। तिनी व्यक्ति, तिनी घरबेटीहरूलाई कसले हेर्ने त? के सरकार पक्षले त्यो कुराको लागि चाहिँ के विशेष प्रकारले के ध्यान दिएको छ त? हुनेले त आफ्नो घरको भाडा मिना गर्ला, तर सबैले त गर्न सक्छ भन्ने त छैन, हैन? यो विषयमा सरकार पक्षले पनि गम्भीर रूपमा पहिला सोचेर यो कदमलाई अगाडि बढाइदिँदा राम्रो होला भन्ने पनि मेरो एउटा सोच छ।
घर भाडा छुट दिनको लागि सरकारले बिजुलीमा 100% छुट दिनुपऱ्यो। त्यस्तै गरी पानीमा, टेलिफोनमा र सरकारले असुल उपल गर्ने विविध कुराहरूमा 100% छुट दिनुपऱ्यो। यदि त्यसो हो भने छुट दिन सकिन्छ।
त्यो चाहिँ केवल आग्रह मात्र होइन कि एउटा नियम जस्तै घरपेटीहरूलाई यो चैत महिनाको भाडा चाहिँ नलिनको लागि अनुरोध गरिदिनु हुन अनुरोध गर्दछु। किनभने म मात्र होइन कि अरू साथीभाइहरू, दाजुभाइहरू पनि यो महिनाको भाडा तिर्न सक्ने सक्षम हुनुहुन्न।
यो चाहिँ अलिकति अविवेकी जस्तो लाग्छ मलाई। किन भन्दाखेरि कतिपय घरबेलीहरूको वैकल्पिक आम्दानीको स्रोत हुन्छ, उनीहरू त गर्न सक्लान्, तर कतिहरूको आम्दानीको मुख्य स्रोत नै यही हुन्छ होइन। उनीहरूले ब्याङ्कको ब्याज तिर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि ब्याङ्कको ब्याज चाहिँ मिना नगरिदिने अनि यतापट्टि आएर चाहिँ घरबाल मात्रै मिना गर भन्ने चाहिँ अलिकति अव्यवहारिक जस्तो लाग्छ मलाई। र दोस्रो कुरा भनेको यो अवस्थामा जुन विकास निर्माणका कार्यहरू ठप्प भएका छन्, विकास बजेटहरू फ्रिज भएर जाने अवस्था छन् स्थानीयदेखि केन्द्र तहसम्म, यो विकास फ्रिज हुने विकास बजेट केही अंश चाहिँ घरबेटी अथवा डेरावालहरूलाई राहत स्वरूप दिएर सरकारले यसो गर भन्नु अथवा सरकारले त्यसरी जानुपर्ने हो, तर सरकार यसरी गएर चाहिँ सरकार बाल मिना गर भनेर जाने चाहिँ सरकारको एकदमै गैर जिम्मेवारीपूर्ण निर्णय हो अथवा सरकारले आफ्नो जिम्मेवारी निभाउन नसकेको हो। सम्पूर्ण कुरा चाहिँ घरबेटीको टाउकोमा थुपार्दिएर सरकार आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको जस्तो लाग्छ मलाई।
अब पालो दुनियाँको खबरको।
विश्वभर कोरोनाबाट संक्रमित हुनेको संख्या 12,72,000 नागेको छ। भाइरसका कारण अहिलेसम्म 69,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। 2,61,000 भन्दा बढी संक्रमित निको भएर घर फर्किएका छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 3,36,000 नागेको छ भने 9,616 जनाको मृत्यु भइसकेको छ। अमेरिकामा पछिल्लो 24 घण्टामा मात्रै 1,165 जनाले ज्यान गुमाएका छन्। त्यहाँ 17,900 भन्दा बढी उपचारपछि घर फर्किएका छन्। त्यसैगरी इटलीमा 15,887 जनाको मृत्यु भइसकेको छ भने संक्रमित हुनेको संख्या 1,28,900 नागेको छ। त्यहाँ 21,800 भन्दा बढी संक्रमित उपचारपछि स्वस्थ भएका छन्। संक्रमितको संख्या स्पेनमा 1,31,000 नागेको छ। त्यहाँ 12,600 भन्दा बढीको मृत्यु भइसकेको छ भने 38,000 भन्दा बढी उपचारपछि घर फर्किएका छन्। जर्मनीमा संक्रमितको संख्या 1 लाख नागेको छ भने 1,584 जनाको मृत्यु भइसकेको छ। फ्रान्समा संक्रमितको संख्या 92,000 नागेको छ भने मृत्यु हुनेको संख्या 8,078 पुगेको छ। इरानमा संक्रमितको संख्या 58,200 भन्दा बढी पुगेको छ भने 3,600 भन्दा बढीको मृत्यु भइसकेको छ। बेलायतमा 47,800 भन्दा बढीमा संक्रमण देखिएको छ भने 4,934 जनाको मृत्यु भइसकेको छ। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 100 नागेको छ। भारतीय स्वास्थ्य मन्त्रालयले सोमबार बिहान कोरोना भाइरसको नयाँ तथ्याङ्क जारी गर्दै मृत्यु हुनेको संख्या 100 नागेको पुष्टि गरेको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेको संख्या 117 पुगेको छ। भारतमा कोरोना भाइरसबाट संक्रमितको संख्या 4067 पुगेको छ, जसमध्ये 3666 जनाको उपचार भइरहेको छ भने 291 जना उपचारपछि घर फर्किएका छन्। त्यस्तै पाकिस्तानमा 3157 जना संक्रमित भएका छन् भने 47 जनाको मृत्यु भएको छ। अफगानिस्तानमा 349 जना संक्रमित छन् भने 4 जनाको ज्यान गएको छ। श्रीलङ्कामा 5 जनाको मृत्यु भएको छ भने 176 जना संक्रमित छन्। बङ्गलादेशमा 8 जनाको मृत्यु भएको छ भने 88 जना संक्रमित छन्। त्यस्तै मालदिप्समा 19, नेपालमा 9, भुटानमा 5 जना संक्रमित छन्। हालसम्म सार्क देशहरूमा 7,391 संक्रमित भएका छन्। मृत्यु हुनेको संख्या 176 रहेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि जापानका विभिन्न सहरमा आपतकालीन अवस्था घोषणाको तयारी थालिएको छ। प्रधानमन्त्री सिन्जो आबेले केही सहरमा लागू हुने गरी आपतकालीन अवस्था घोषणाको तयारी गरेका हुन्। जापानले टोकियो तथा ओसाका सहितका ठूला सहरमा लागू हुने गरी आपतकालीन अवस्था घोषणा गर्न लागेको छ। नागरिकहरूलाई घरभित्रै बस्न विशेष निर्देशन जारी गर्ने तयारी पनि जापानले गरेको छ। पुरै देशभर भने आपतकालीन अवस्था घोषणा नहुने बताइएको छ। अत्यावश्यक बाहेकका व्यापार व्यवसाय बन्द गर्नका लागि निर्देशन दिन सक्ने बताइएको छ। जापानमा कोरोना भाइरसका कारण 85 जनाको मृत्यु भएको छ। यस्तै अहिलेसम्म 3654 जनामा संक्रमण पुष्टि भएको छ। भाइरस फैलनबाट रोक्न विभिन्न कोसिसका बीच जापानमा संक्रमितको संख्या लगातार बढिरहेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई अस्पताल भर्ना गरिएको छ। बेलायती प्रधानमन्त्री कार्यालयका प्रवक्ताका अनुसार डाक्टरको सल्लाहपछि प्रधानमन्त्रीको केही परीक्षण गर्न अस्पताल भर्ना गरिएको हो। कोरोना भाइरस संक्रमित बोरिसलाई थप सावधानी अपनाउने उद्देश्यसहित पुनः परीक्षणका लागि अस्पताल लगिएको बताइएको छ। बोरिसमा 10 दिन अघि कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्यति बेलादेखि नै उनी आइसोलेसनमा बस्दै आएका थिए। यसैबीच बेलायतकी महारानी एलिजाबेथ द्वितीयले कोरोना महामारी विरुद्धको युद्धमा जित हासिल गर्ने बताएकी छन्। आइतबार राष्ट्रका नाममा सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। महारानी द्वितीयले सरकारले लागू गरेका नियमहरू पालना गरेकोमा नागरिकलाई धन्यवाद समेत दिएकी थिइन्। उनले कोरोना विरुद्ध काम गरिरहेकाहरूलाई प्रशंसा व्यक्त गरेकी छन्।
कोरोना भाइरसको संक्रमण तीव्र बन्दै जाँदा आयरल्यान्डका प्रधानमन्त्री लियो भरडकार पुनः चिकित्सा पेशामा फर्किएका छन्। कोभिड-19 विरुद्धको लडाईँमा सहयोग गर्न उनले पुरानो पेशा सुरु गर्ने निर्णय गरेका हुन्। राजनीतिमा लाग्नु अघि उनले 7 वर्ष चिकित्सा सेवामा बिताएका थिए। देशको स्वास्थ्य सेवा कार्यकारीका रूपमा साताको एक समय बिरामीको उपचारमा उनी खटिने प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री भरडकारको परिवारका धेरै सदस्य समेत चिकित्सा क्षेत्रमै रहेका छन्। आयरल्यान्डका स्वास्थ्य मन्त्री सिमोन ह्यारिसले कोरोना भाइरस विरुद्धको लडाईँमा पर्याप्त जनशक्ति उपलब्ध गराउन आयरल्यान्डमा स्वास्थ्य सेवामा कर्मचारी भर्नालाई व्यापक बनाएका छन्। युरोपमा कोरोना भाइरस कोभिड-19 महामारीको केन्द्रबिन्दु मध्ये एक बनेको स्पेनमा भाइरसको संक्रमणबाट एकै दिनमा मृत्यु हुनेको संख्या गत मार्च यताकै सबैभन्दा कम देखिएको छ। मृत्यु र नयाँ संक्रमणको गतिमा कमी देखिन थालेको तथ्याङ्कले देखाएको हो। यसलाई देशमा महामारीको चरम बिन्दु पार गरेको संकेतका रूपमा हेरिएको छ। स्पेनको स्वास्थ्य मन्त्रालयका अनुसार स्पेनमा हाल 80,261 जना संक्रमित छन्। नयाँ संक्रमितको संख्या गत मार्च 17 यताकै सबैभन्दा कम हो। गत मार्च 24 यता स्पेनमा नयाँ संक्रमितको प्रतिशत घट्दो क्रममा रहेको छ। स्पेनमा हालसम्म 38,080 जना निको भएर घर फर्किएका छन्। उता अर्को युरोपेली मुलुक नेदरल्यान्डमा पनि कोरोना भाइरसको संक्रमणबाट एक दिनमा मृत्यु हुनेको संख्यामा कमी देखिएको छ। Dutch National Institute for Public Health and इन्भाइरोमेन्टका तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा त्यहाँ 115 जनाले ज्यान गुमाएका थिए। त्यस्तै कोरोना भाइरसका कारण हुने कोभिड-19 का कारण विश्वमा सबैभन्दा धेरैको ज्यान गएको इटलीमा राहतको महसुस गर्न थालिएको छ। इटलीमा आइतबार पछिल्लो 2 हप्ता यता पहिलो पटक कोभिड-19 का कारण सबैभन्दा कम व्यक्तिको मृत्यु भएको थियो। आइतबार इटलीमा कोरोना भाइरसका कारण 525 जनाको ज्यान गएको छ। यस्तै नयाँ संक्रमित हुनेहरू पनि कम भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुनः कोरोना भाइरसको संक्रमणको उपचारका लागि हाइड्रोक्सीक्लोरोक्विनको प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। व्हाइट हाउसमा भएको कोरोना भाइरस टास्क फोर्सको ब्रिफिङको क्रममा उनले पुनः यो औषधिको प्रयोगमा जोड दिएका हुन्। औलो विरुद्धको उपचारमा प्रयोग भएको यो औषधि कोरोना भाइरसको उपचारका लागि पनि उपयुक्त हुने ट्रम्पले दावी गर्दै आएका छन्। चिकित्सकहरूले प्रयोग नगर्न सुझाव दिएको औषधिको ट्रम्पले लगातार नाम लिँदै आएका छन्। यो औषधिको 29 मिलियन डोज आफ्नो प्रशासनले किन्ने र त्यो सेनालाई पठाउने ट्रम्पले बताए। उपराष्ट्रपति माइक पेन्सले हाइड्रोक्सीक्लोरोक्विन कोरोना भाइरसको उपचारमा कतिको प्रभावकारी हुन्छ भन्ने विषयमा औपचारिक परीक्षण गर्ने घोषणा पनि गरेका छन्। मिशिगनको एक अस्पतालमा 3000 बिरामीमा यसको परीक्षण गरिने र त्यसको नतिजा औपचारिक अध्ययनका लागि प्रयोग हुने उनले बताए। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आवश्यक र महत्त्वपूर्ण लागेमा मास्क लगाउने बताए। अमेरिकाको Center for Disease Control and प्रिभेन्सनले बाहिर निस्किँदा हरेक व्यक्तिले मास्क लगाउनु पर्ने बताएपछि उनको यस्तो प्रतिक्रिया आएको हो। ट्रम्पकी श्रीमती मेलानियाले लगातार मास्क लगाउनु पर्ने पक्षमा ट्वीट गर्दै आएकी छन्। यसैबीच न्युयोर्कमा महामारी फैलिएपछि पहिलो पटक नयाँ संक्रमण तथा मृत्युदरमा कमी आएको छ। न्युयोर्कमा पछिल्लो 24 घण्टामा 594 जनाको मृत्यु भएको छ। यो अघिल्लो दिनको तुलनामा कम हो। नयाँ संक्रमितको संख्या पनि आइतबार न्युयोर्कमा 8243 रहेको छ। अघिल्ला दिनको तुलनामा यो पनि कम रहेको छ। न्युयोर्कमा अहिलेसम्म 4159 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 1,26,000 पुगेको छ। लिबियाको अन्तरिम सरकारका पूर्व प्रमुख मोहम्मद जिब्रिलको कोरोना भाइरसका कारण निधन भएको छ। 68 वर्षका जिब्रिलको इजिप्टको कायरोमा उपचारको क्रममा निधन भएको हो। कायरोमा रहेको अस्पतालमा उनलाई 2 हप्ता अघि भर्ना गरिएको थियो। जिब्रिलको पार्टीले नेतृत्व गरेको आन्दोलनबाट लिबियाका लामो समयदेखिका शासक मुअम्मर गद्दाफीलाई सन् 2011मा सत्ताच्युत गरेको थियो। उनी गद्दाफीको बहिर्गमनपछि भएको चुनावबाट नयाँ सरकार गठन हुँदासम्म अन्तरिम सरकार प्रमुख बनेका थिए।
अमेरिकाको न्युयोर्क स्थित ब्रोङ्क्स चिडियाखानामा एउटा बघिनीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4 वर्ष उमेरको नाडिया नाम दिएकी बघिनीबाट संकलित नमुनामा भाइरस भेटिएको आयोवा स्थित राष्ट्रिय भेटनरी प्रयोगशालाले जनाएको हो। चिडियाखानाका एक कर्मचारीले तिनलाई कोरोना भाइरस सरेको अनुमान गरिएको छ। प्रयोगशालाका अनुसार उक्त बघिनीसहित उसकी बहिनी, अन्य 2 आमुर बाघ र 3 अफ्रिकी सिंह सुक्खा खोकीबाट पीडित छन्। संक्रमणको लक्षण देखिएका सबै जीवलाई चिडियाखानामा छुट्टै राखिएको छ। बाघ र सिंह जस्ता वन्यजीवमा कोरोना भाइरस कसरी विकसित हुन्छ भन्ने थाहा नभएको भए पनि तिनको निगरानी गरिने चिडियाखानाले जनाएको छ। न्युयोर्कमा भएका 4वटा चिडियाखाना मार्च 16 देखि आगन्तुकका लागि बन्द गरिएका छन्। अब पालो एभिन्युज एट मौसमको। यति बेला देशभरको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि भने पहाडी क्षेत्रमा आंशिक बदली भई एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:24 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। लकडाउनको समय एक साता थप्न मन्त्री परिषदको बैठक बस्दै गभर्नर पनि नियुक्त गर्ने तयारी। प्रहरीद्वारा लकडाउनमा थप कडाई। आज बिहान मात्रै काठमाडौँ उपत्यकामा 800 भन्दा बढीलाई कारवाही गरियो। काभ्रेको धुलीखेल अस्पतालबाट पनि कोरोना परीक्षण सुरु। बागलुङमा बृहत रूपमा नमुना परीक्षण गर्ने तयारी। विश्वमा कोरोना संक्रमितको संख्या 13 लाख नजिक, 69,000 भन्दा बढीको मृत्यु, 2,68,000 भन्दा बढी उपचारपछि घर फर्किए। र कोरोना संक्रमित बेलायतका प्रधानमन्त्री जोन्सन अस्पताल भर्ना, कोरोना विरुद्धको लडाईँ जित्ने महारानी द्वितीयको भनाई। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।